चारवटा डाँडा छन् तलतिर र यो समेत पाँचवटा डाँडा भए र पाँचवटा थुम्का भएको ठाउँ यो। र भगवान्ले चाहिँ नि के भने त्यो नन्दिनी गाई पनि साथमा लिएर आउनुभएको रहेछ। अनि ल्याउँदाखेरि ती गाईले यसो चर्ने ओर्ने ठाउँ चाहिँ यो अहिले नन्दा जुन भन्छन्, तर नन्दा होइन, त्यो नन्दा भनेर भन्छन्, तर तिनै नन्दिनी गाई त्यहाँ चरेर उसले पानी खाएको भएर नन्दा गङ्गा भनेर नाउँ राखियो। र भगवान् कृष्ण चाहिँ यहाँ आएर यो थुम्कामा नै अलिकति प्रवेश गर्नुभएको रहेछ। अनि त्यसमा चाहिँ ती नन्दिनी गाई पनि साथसाथै भएकाले यहाँ एउटा हाम्रो शिला पनि यहाँ राखेका छौँ हामीले। एकपट्टि भगवान् कृष्णको पाइला, एकपट्टि चाहिँ नन्दिनी गाईको पाइला भएको। त्यसरी हामीले कृष्ण पाउधाम, भगवान्को पाउ पनि र यता नन्दिनीको पाउ भएकाले यस क्षेत्रलाई हामीले नामाकरण गरेर अहिले के गर्दैछौँ, के भन्दैछौँ भने यो कृष्ण पाउ धाम भनेर यसलाई परिवर्तन गरेर कृष्ण थुम्कीलाई हामीले पूर्ववत नाउँ भए पनि त्यसलाई अलिकति कटौती गरेर कृष्ण पाउ धाम भनेर गर्ने गरेका छौँ। र यहाँबाट पाँच पाण्डवहरू आउँदाखेरि सीताजीले यहाँ पारिपट्टि गएर कपडा धुने नुहाउने ठाउँ रहेछ यो पारिपट्टि यहाँबाट। त्यहाँ चाहिँ सीता धारो भनेर अहिले पनि त्यो धारो प्रख्यातै छ त्यहाँ त्यो ठाउँमा। र यस्तो आधारले यो चाहिँ त्यो भगवान्हरूले नै नाची खेली गाई गरेको ठाउँ भएकाले यो महत्त्वपूर्ण ठाउँ भनेर यसलाई समावेश गरेर यो कसरी चाहिँ सुरुवात भयो भने पहिले यो ठाउँ चाहिँ यसो अमला पाइने, के गर्ने, बाँदर बाख्रा साख्रा चराउने काहीँ के पनि थिएन यहाँ। र पछि अलिकति एकजना साधु आउनुभयो यहाँ, खतिवडा थरका काठमाडौँबाट आएर यहाँ बसिदिनु भयो। मैले पनि एक दुईचोटि त्यहाँ खानासाना पठाएँ। अनि पछि त्यसरी हुँदै हुँदै हाम्रा गाउँका मान्छेहरूले नै अलिअलि थाहा पाउनु भएर केही उद्धार भयो। पछि आएर योगी नरहरि नाथजीले, जस्तै छत्रबहादुर बस्नेतहरू यहाँहरूलाई थाहै छ होला त्यो कुरा, उहाँहरूले ल्याएर दिपकपुरी उहाँहरूले ल्याएर यहाँ शिलान्यास गराउनु भएको ठाउँ यो। र यसलाई अति पवित्र। अर्को मैले एउटा चाहिँ कुरा अहिले के उठाएको छु भने अब यो ठाउँलाई यो कृष्ण थुम्की र भगवान् कृष्णको त यहाँ भयो, तर हामी यसलाई चार धाम बनाउनु पर्छ भनेर अहिले कुरा उठाइएको छ र राष्ट्रमा पनि यो कुरा पुगिसकेको छ। र हामी यहाँ बद्रीनारायणको, द्वारकेश्वर, रामेश्वर र जगन्नाथको मन्दिर पनि यो चारवटा डाँडामा एक एक डाँडामा बनाउनु पर्छ भन्ने मैले कुरा नै पहिले उठाएको छु र सबै साथीहरू पनि यसमा समावेशी हुनुहुन्छ। तर के छ भने यो ठाउँ हाम्रो यहाँ मात्रै होइन, यहाँ तल हाम्रो 49 धारा बनेका छन्, तर व्यक्तिगत चरेको छ, सरकारको यहाँ केही दायित्व छैन। अब तल सिद्धेश्वरमा 108 शिवलिङ्ग छन्, ती शिवलिङ्ग नेपालमा 108 शिवलिङ्ग भएको ठाउँ यही मात्रै हो, अन्त कहीँ पनि छैन नेपालमा। त्यस्ता त्यस्ता महत्त्व। अस्ति यहाँ चाहिँ हजुरको चाहिँ एउटा पर्यटकीय क्षेत्र तपाईँको चाहिँ नि यो नन्दा गङ्गाकै किनारमा पर्छ, त्यो क्षेत्र पनि एउटा पर्यटक रूपमा यो पर्यटकको भएकाले यो चारधाम चाहिँ हाम्रो नेपालको सरकारले यो क्षेत्रलाई अलिकति नजर पारिदिएर यो ठाउँलाई चारधामको उत्थान गर्न सकियो भने यो क्षेत्रको मात्रै होइन, झापाको मात्रै होइन, मोरङको मात्रै होइन, राष्ट्रव्यापी रूपमा चारधामको एउटा हामी कल्पना गरेर चारधाम तयारी गर्न सक्यौँ भने यो ठाउँलाई चाहिँ नेपालको एउटा महत्त्वपूर्ण तीर्थ र क्षेत्र हुन्छ भन्ने मैले पनि सोचेको छु र यहाँको साथीभाइहरूले पनि त्यो कुरा उठाइरहनु भएको छ। अहिले राष्ट्रमा पनि यो कुरा पुगिरहेको छ। अब हेर्ने गाई।
दर्शकवृन्द, म यति बेला कहाँ छु भनेर तपाईँहरूलाई धेरै भनिरहनु पर्दैन। हो, कृष्ण थुम्कीमा रहेको छु, जहाँ कृष्णको पाइला भएको ठाउँ, कृष्ण भगवानको पाइला भएको ठाउँ। त्यसै पनि कृष्ण थुम्कीको एउटा छुट्टै महत्त्व ऐतिहासिक रूपमा रहेको छ। हामीले यहाँनिर आइरहँदाखेरि धेरै व्याख्या गरिरहनु पर्दैन, कृष्ण थुम्की कसरी रह्यो भन्ने विषयमा चर्चा परिचर्चा धेरै गरिरहनु पर्दैन। तथापि कृष्ण थुम्कीमा आइरहँदाखेरि यति चाहिँ हामी जानकारी गराउन चाहन्छौँ, एउटा ऐतिहासिक महत्त्वको धार्मिक एवं पर्यटकीय क्षेत्र कृष्ण थुम्कीको एउटा छुट्टै महत्त्व रहेको छ।
आखिर यस क्षेत्रको महत्त्व विशेषता के हो त भन्ने विषयमा आज हामी थप केही खोतल्ने प्रयास गरिरहेका छौँ।
अहिले हामी चाहिँ कृष्ण थुम्की पवित्र धार्मिक पर्यटकीय स्थल भन्छौँ हामी, यहाँ आइपुगेका छौँ। यो चाहिँ महाभारतकालीन कथासँग पनि हामीले यसको किंवदन्तीहरू भेट्ने गरेका छौँ। खासमा कृष्ण थुम्कीको ऐतिहासिक धार्मिक महत्त्व के छ बताइदिनुहोस् न।
यो भगवान् कृष्ण चाहिँ पहिले नै द्वापर युगमा नै नन्दिनी गाईको साथमा राधासहितै यता पाल्नुभएको रहेछ। त्यसमा पाँच पाण्डवहरू पनि त्यही क्षेत्रमा आएर यो चाहिँ नि तल्लो।
रुपियाँको काम मैले भन्दिनँ, देख्दा पनि यसो मैले फ्याट्ट मात्रै भनिदिएँ, ब्रिफिङ त त्यहीँ हुन्छ चट्ट होइन। यो के भन्छ, यसलाई चाहिँ के भन्छ, आँगन हो होइन। त्यो चाहिँ अहिले 10 लाख रुपियाँ के अरे नयाँ बनाउँदैछ, माथि छाना हालेर 10 लाख रुपियाँ। अब यहाँ के बुझिँदैन भन्दाखेरि तल फेदमा त बुझिन्छ, अब यहाँ बोक्नु पर्ने।
आफूले त्यही अनुसारको जोड गर्नु पर्यो, सामान त्यही अनुसारको किनिन्छ, अनि बिल त्यही अनुसारको बिल आउँछ।
के चाहिँ रह्यो भने यो व्यक्तिगत रूपबाट सबैलाई स्पष्ट पार्दै हिँड्न चाहिँ गाह्रो हुन्छ।
काठ ल्याएर के को काठ अरे भाइ, खमारीको काठ ठोकेर यो भित्र सबै काठ ठोकेर डिजाइन हालेको छ सबै जम्मै चाहिँ हामीले पछि त जाने कुरा। अहिले फ्याट्ट तपाईँहरूले बनाउनु भने त हुँदैन, बरु समितिले जसरी बियर गरेर भने तपाईँहरू डिजाइनमा बनाउनु, मलाई आइडिया पनि छ भन्नुभयो भने
सबै प्रस्तुतवादीहरू।
रङ पेन्टिङ पनि हो त्यो झ्याल।
पित्तल र